सबैका लागि नेपाली सर्ट स्टोरी च्यानल कृपया सब्स्क्राइब गरिदिनुहोला।
नमस्कार सबैजनालाई यस च्यानलमा। यो भिडियोमा म तपाईलाई बाघ र बाख्राको कथा सुनाउने छु। कथा यस प्रकारको रहेको छ। एक जंगलमा एउटा बाघ बस्दथ्यो। उसले आफ्नो जीवन जंगलका जनावरहरूलाई डराएर बिताउँदथ्यो। बाघदेखि सबै डराउँथे र उसको नाम सुनेपछि पनि जनावरहरू भाग्ने गर्थे। बाघले आफ्नो शक्ति र भयंकर स्वभावको कारण जंगलमा आफ्नो राज्य चलाउँदथ्यो। उसले कुनै पनि जनावरलाई आफ्नो शिकार बनाउन सक्थ्यो र कसैले पनि उसलाई रोक्न सक्दैनथ्यो। एक दिन बाघले एउटा बाख्रालाई देख्यो। बाख्रा नदी किनारमा घाँस चरिरहेको थियो। बाघले सोच्यो, आज मैले यसलाई खानेछु। यो बाख्रा मेरो आजको भोजन बन्नेछ। बाघ बाख्राको नजिक गयो र गर्जेर भन्यो, हे बाख्रा, म तिमीलाई खान्छु। तिमी मेरो आजको शिकार बन्नेछौ। बाख्रा डराएन। उसले बाघलाई हेरेर भन्यो, हे बाघ दाजु, मलाई खानु अघि एउटा इच्छा पूरा गर्न दिनुहोस्। म नदीमा पानी पिउन चाहन्छु। म धेरै प्यासी छु। तपाईले मलाई खानुभन्दा अघि मेरो यो इच्छा पूरा गर्न दिनुहोस्। बाघले सोच्यो, यो बाख्रा त मेरो हातबाट जाने छैन। पानी पिउन दिए पनि केही फरक पर्दैन। उसले बाख्रालाई अनुमति दियो। बाख्रा नदी किनारमा गयो र पानी पिउन थाल्यो। बाख्राले पानी पिउँदै गरेको बेला उसले बाघलाई भन्यो, हे बाघ दाजु, तपाईलाई थाहा छ, मेरो मासु धेरै कडा छ। तपाईले मलाई खानुभन्दा अघि नदीमा नुहाएर मलाई नरम पार्नुहोस्। नहुँदा तपाईलाई पचाउन गाह्रो हुन्छ। बाघले बाख्राको कुरा सुनेर सोच्यो, यो बाख्राले ठिक भन्यो। म नुहाएर मासु नरम पार्छु। नहुँदा मलाई पचाउन गाह्रो हुनेछ। बाघ नदीमा नुहाउन थाल्यो। बाख्राले यो अवसर पाएर आफ्नो ज्यान बचाउन कोसिस गर्यो। उसले बाघलाई भन्यो, हे बाघ दाजु, म तपाईको लागि एउटा गीत गाउँछु। तपाई नुहाउनुहोस्, म गीत सुनाउँछु। बाख्राले मिठो स्वरमा गीत गाउन थाल्यो। बाघले गीत सुनेर आनन्द मान्यो। उसले सोच्यो, यो बाख्रा धेरै राम्रो गीत गाउँछ। म यसको गीत सुन्दै नुहाउँछु। बाख्राले गीत गाउँदै गर्दा उसले बाघलाई ध्यान नदिएर आफ्नो ज्यान बचाउने योजना बनायो। उसले गीत गाउँदै गर्दा नदीको अर्को किनारमा पुग्यो र भाग्न थाल्यो। बाघले देख्यो कि बाख्रा भागिरहेको छ। उसले बाख्रालाई पछ्याउन कोसिस गर्यो, तर बाख्रा पहिले नै टाढा पुगिसकेको थियो। बाघले आफ्नो गल्ती बुझ्यो र पछुताउन थाल्यो। उसले सोच्यो, मैले किन यसको कुरा माने? मैले यसलाई खाने अवसर गुमाए। बाख्रा सुरक्षित ठाउँमा पुग्यो र आफ्नो ज्यान बचाउन सफल भयो। उसले आफ्नो बुद्धिमत्ता र साहसले बाघबाट आफ्नो ज्यान बचाएको थियो। बाख्राले सोच्यो, जीवनमा कठिन परिस्थितिहरू आउँछन्, तर बुद्धिमत्ता र साहसले हामीलाई तिनीहरूबाट उब्जन सक्छ। बाघले पनि यस घटनाबाट धेरै कुरा सिक्यो। उसले आफ्नो अहंकार र गल्तीबाट सिक्यो कि कसैलाई पनि कम नआँक्नु पर्छ। उसले बाख्राको चतुराईलाई सम्मान गर्यो र आफ्नो व्यवहार सुधार्ने प्रण गर्यो।